प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता उलटफेर गरेपछि प्रतिपक्षमा थचारिएको नेपाली कांग्रेस सत्ता समीकरण बिथोल्ने सबै बाटो बन्द भएपछि आक्रामक प्रतिपक्षको रूपमा प्रस्तुत हुन थालेको छ। आफ्नै बुई चढेर प्रधानमन्त्री पद टिकाएका पुष्पकमल दाहाल प्रचण्डले एकाएक लात हानेर सत्ताच्युत गरेपछि रन्थनिएको कांग्रेसले 1.5 महिनाको अवधिमा प्रचण्ड नेतृत्वको सरकार ढाल्न ओली फकाउने उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको रासोपालाई प्रधानमन्त्रीको अफर दिनेदेखि एमाले माओवादीको समीकरण तोड्न माधव कुमार नेपाल र उपेन्द्र यादवलाई प्रधानमन्त्रीकै अफर समेत गर्न भ्यायो। तर यतिका जोडबलमा लाग्दा पनि सत्तामा फर्किने ढोका बन्द भएपछि अब कांग्रेस कसै गरी गृहमन्त्रीकै मुद्दामा टेकेर सरकारलाई घुँडा टेकाउने रणनीतिमा देखिएको छ। आफ्नो मागलाई सरकारले पेलेरै जाने संकेत पाएको कांग्रेसले थप सशक्त रूपमा प्रस्तुत हुन गृहमन्त्री लामिछाने जोडिएको सहकारी प्रकरणको अनुसन्धान प्रतिवेदन आफ्ना सांसदहरूको खल्तीमा राखिदिएको छ। यो विषयलाई थप आक्रामक बनाउन आफ्ना नेता कार्यकर्तालाई एक हिसाबले प्रशिक्षण नै दिएको छ। हिउँदे अधिवेशन पूर्णत ठप्प बनाएको कांग्रेसले शुक्रबारदेखि सुरु भएको बजेट अधिवेशनलाई पनि चल्न नदिने संकेत देखाएको छ। बजेट अधिवेशनको पहिलो दिन शुक्रबार कांग्रेसले दुवै सदन ठप्प पार्यो। माग पूरा नभएसम्म दुवै सदन चल्न नदिने कांग्रेसको बटम लाइन कायम छ।
निर्दोष हुनुभयो भने गृहमन्त्री जस्तो निष्कलङ्क भएर शासन गर्न पुलिस प्रशासनलाई प्रयोग गर्न कसले सक्नेछ त? कहिले आइजीलाई ल्याएर निर्दोष छ भन्न लाउनुहुन्छ, कहिले पुलिसलाई अर्को प्रहरीलाई ल्याएर लाउनुहुन्छ। तर भ्वाङ परेको परै छ, एकातिर टालो अर्कोतिर भ्वाङ पर्छ, अर्कोतिर टालो अर्कोतिर। महान्यायाधिवक्तालाई प्रयोग गर्नुभयो। पञ्चायत कालमा शुद्ध राजाहरू लिएर पञ्चहरूले प्रयोग नगरेको शक्तिलाई, संवैधानिक शक्तिलाई प्रयोग गरेर सत्ता जोगाउने खेलमा लाग्नुभयो। उहाँहरू चिन्तित हुनुहुन्छ, असाध्यै गहन भएको पाइयो, तर सरकार जोगाउन र सहकारी पीडितलाई ठग्न के अरे अझ पीडित बनाउन गहन भएको पाइयो, अरू कुरा पाइएन।
उपप्रधान तथा गृहमन्त्रीको मुद्दाले सरकार नै गलाउने रणनीतिमा कांग्रेस छ। सार्वजनिक मञ्चदेखि सदनसम्मै रडाको मचाएको कांग्रेसले यो मुद्दालाई थप पेचिलो बनाएको छ। सभामुखलाई समेत लपेटेर कांग्रेसले सदन तताउने पक्का छ। सदनमा माग सम्बोधन नभए कांग्रेसले कस्तो रणनीति लिन्छ भन्ने आम चासो छ। सहकारी प्रकरणमा कांग्रेसले सहकारी पीडितको मात्र नभई आम सर्वसाधारणको समेत ध्यान खिच्न सफल भएको छ। प्रमुख प्रतिपक्ष कांग्रेसले सदनमै आफ्नो माग सम्बोधन गराउन सफल हुन्छ वा माग पूरा नभए सडकमा आउने आँट गर्छ। यी विकल्पमध्ये कुनलाई लिएर अगाडि बढ्छ त्यो भने अहिले नै भन्न सक्ने अवस्था छैन। सत्तारूढ दलका नेताहरू अझै पनि कांग्रेसको मागलाई सामान्य ठानिरहेका छन्। उनीहरूले हलुका रूपमा लिँदै आएका छन्। कांग्रेसको माग र विरोधलाई सत्तारूढ दलका नेताहरूले सत्ता बाहिर बस्नु पर्दाको कांग्रेसको छटपटीका रूपमा मात्र बुझेका छन्।
कङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको काङ्ग्रेस? संसद चल्न दिन्न भन्छ, किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाफ दिन्छु भन्दा जवाफ दिन दिँदैन, बोल्न दिँदैन। आरोप लगाउने, संसदमा आरोप लगाउने, आरोपको खण्डन गर्छु म, बोल्छु म भन्दाखेरि अर्कोलाई बोल्न नदिने।
हिउँदे अधिवेशन हठातमा अन्त्य गरेको सरकारलाई संसदमा अवरोध भयो भन्दैमा बजेट अधिवेशन पनि त्यसै गरी अन्त्य गर्ने छुट छैन। कुनै हालतमा यो अधिवेशनले आगामी आर्थिक वर्षका लागि बजेट पास गर्नै पर्ने बाध्यता छ। यो सँगै लामो समयदेखि अड्किएर बसेका विधेयकहरूलाई पारित गर्दै कानुन निर्माण गर्नुपर्ने अर्को मुख्य अभिभारा पनि छ। त्यसका लागि सहज रूपमा सदन चल्ने वातावरण निर्माणको आवश्यक छ। यो वातावरण निर्माणका लागि सत्तारूढ दल र सरकारले कस्तो भूमिका खेल्छ, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसलाई साथमा लिएर अगाडि बढ्न कसरी मनाउँछ, त्यो हेर्न भने आगामी राजनीतिक घटनाक्रमलाई पर्खनुको विकल्प छैन।